हजुरलाई थाहा छ, हामीले हवन गर्नुभन्दा अगाडि हामीले समिधा अर्थात् दाउरा मिलाएर खात बनाएर राख्छौँ भने त्यसमा कतिवटा हुनुपर्छ। एउटा श्लोक छ, पञ्चत्रिणी तथा त्रिणी पुनः पञ्चविधानतः दारुकम स्थापयित्वा च योनिमुपरि कारयेत्। अर्थात् त्यसमा चाहिँ पञ्चत्रिणी तथा त्रिणी भनेको छ। पञ्चत्रिणी पाँचवटा चाहिँ पहिला मिलाएर राख्ने, 1 2 3 4 5 गरेर तिनचोटि 5 5 मिलाउने 15वटा भयो। तथा त्रिणी फेरि तिनवटा ती तिनवटा चाहिँ तिनचोटि मिलाउने, फेरि फेरि ती तिन गर्दाखेरि 9 भयो, 15 3ले 24 भयो। पञ्चात्रिणी तथा त्रिणी पुनः पञ्चविधान त फेरि त्यसमा माथि पाँचवटा चाहिँ फेरि मिलाएर राख्ने, त्यो गर्दाखेरि कति भयो, 24मा 5 फेरि 29 भयो। अनि दारुकम स्थापयित्वा च योनिमुपरि कारयेत्, माथि चाहिँ त्रिभुज आकारको हुन्छ र माथि एउटा सलेदो राख्दाखेरि जम्मा हामीले चाहिँ 34वटा चाहिँ समिधा त्यहाँ मिलाएर राख्नुपर्छ। र त्यस पछाडि चाहिँ हामीले अग्नि संस्कार गरिसकेपछि पछि त हामीले जति पनि अरू समिधा थप्न मिल्यो। कृपया यस भिडियोलाई एक सेयर अवश्य गर्नुहोला। नमस्कार।